भविष्यवक्ता बनाउने हैन, सबै कुराको रहस्य अनि दुष्ट आत्मा हो कि यो पवित्र आत्मा हो कि आत्मा छुट्याउने हरेक कुरा चाहिँ अन्य भाषाको प्रार्थनाले चाहिँ हामीहरूलाई चाहिँ स्वतन्त्र तुल्याउँछ। आमेन। अनि त्यो दिनबाट चाहिँ अनि प्रभुको राज्यमा चाहिँ म लागेको मान्छे हो, प्रभुको बाटोलाई चुनेको मान्छे हो। अनि समाजमा चाहिँ अब खेदो सतावटको कुरै नगर्नु। धारामा आउँदा पनि यो अछुत जाति आयो, रगत खाने आयो, मुसान घाटमा बस्ने आयो, यो विदेशी धर्म आफ्नो देउता बेचुवा, धर्म बेचुवा, सनातन धर्म बेचुवा आयो भनेर चाहिँ धारामा म पानी ल्याउन जाँदाखेरि चाहिँ उनीहरू छुँदैनथे, मलाई चाहिँ दिदा र भित्ता लाग्थ्यो। अनि बल खेल्न जाँदा कुनै मिटिङ सभा सेमिनारमा चाहिँ मलाई उपस्थित हुन दिँदैनथे। अनि मेरो एउटै गिटार थियो मेरो उपस्थितिमा र एउटै बाइबल मात्र थियो। म चाहिँ वचन भजन 91, 1, 15, 46, 91 हैन, 27, 46 अनि हरेक पदहरू चाहिँ नयाँ करार पुरानो करारबाट चाहिँ यी वचनले मलाई त्यतिखेर सान्त्वना दिन्थ्यो। आमेन। अनि एउटा गिटार हुन्थ्यो, अनि गिटार म बजाएर चाहिँ त्यही गिटार कहिले सिरानीमा चाहिँ च्यापेर मेरो चाहिँ गालामा छाप बस्थ्यो, कहिले म रोएर सुत्थेँ। अनि पिताको जिउँदो उपस्थिति हुन्थ्यो, उहाँले मलाई यति शान्तिले भर्नुहुन्थ्यो कि दिनभरि चाहिँ कुरा काटेका उनीहरूबाट आएका सतावट, उनीहरूले दिएको खेदो पनि बिर्सिन्थेँ कि म उहाँको शान्ति र उहाँको उपस्थितिले। आमेन। अनि उहाँको त्यो सत्यतालाई चिनेको कारणले, उहाँको वास्तविकतालाई चिनेको बुझेको कारणले, उहाँलाई देखेको कारणले, उहाँको आवाज सुनेको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ आमा बुवाले, धन सम्पत्तिले, संसारले अनि जीवनसाथीले नदिएको शान्ति, आनन्द र प्रेम मेरो हृदयमा खनाएको कारणले गर्दाखेरि चाहिँ म मेरो पिताको लागि चाहिँ मैले अहिले मेरो घर परिवार हरेक कुरा चाहिँ त्याग गरेको छु। अहिले म चाहिँ प्रभुको राज्यमा बनिने क्रममा छु। अनि म विभिन्न ठाउँमा गएर अनि मैले भनेको छु, मेरो एउटै प्रार्थना छ, कि त मलाई राज्य दियो पिता, कि त मलाई उठाइदियो, मेरो एउटा प्रार्थना। अहिले म सिङ्गल छु, यसले के गर्ला उसले के गर्ला भन्ने मानिसले चाहिँ परिस्थितिलाई हेर्छ। हो, मेरो यहाँ पोखरामा चाहिँ घर नहोला, गाडी नहोला, अहिले परिस्थिति यस्तो होला, तर पिताले मेरा भविष्यमा हुने कुरा सबै देखाउनु भएको छ। म ढुक्क तरिकाले चाहिँ परमेश्वरको धार्मिकताको हातमा छरेको छु। आमेन। अनि भविष्यमा हुने कुरा सबै मलाई देखाउनु भएको छ। जुन योसेफले चाहिँ आफ्नो भविष्यमा हुने कुराको दर्शन पाएको थियो, दानियलले भविष्यमा हुने उसले दर्शन पाएको थियो। अनि मैले पनि मेरो देशमा, मेरो मण्डलीमा, मेरो समाजमा, मेरो राजधानीमा, मेरो घर घरानामा चाहिँ के कुरा हुन्छ, कसरी चाहिँ आत्माहरू चाहिँ लाखौँ करोडौँ आत्माहरू चाहिँ परमेश्वरको राज्यमा कसरी डोर्याउने भन्ने कुरामा चाहिँ अहिले म चाहिँ पिताको उपस्थितिमा बनिने क्रममा छु।
Amen.
आमेन।
Hallelujah. Praise the Lord.
अनि तपाईँ पनि सिक्न आउनुभएको छ, बढीभन्दा बढी परमेश्वरको उपस्थितिमा बस्नुहोस्। संसारको आवाजले, संसारका मानिसले त जस्तो सुकै मित्र भयो नि बगलीमा छुरा कति बेला धोका दिन्छ थाहा हुँदैन। म तेरै हो, तँ मेरै हो भन्ने, अनि तेरो लागि आकाशको तारा झार्छु भन्ने मान्छेले पछाडि दारा झारेको त पत्तै हुँदैन। बुझ्नुभयो कि नै? अब केटाकेटीको रिलेसन।